आदरणीय हाम्रो सांसदज्यू हुनुहुन्छ राजु विष्टज्यू, र उहाँलाई एउटा गोर्खाको एउटा साँचो नेता उहाँले मान्नुहुन्छ, हामी पनि मान्छौँ। र उहाँको भनाइ बार बार हामीले सुन्थ्यौँ, उहाँको हात बलियो बनाउनुपर्छ, उहाँले नै गोर्खाको यो समस्याको समाधानलाई पार तराउन सक्छ।
हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको पनि उहाँको पनि स्पष्ट भनाइ हामीले हाम्रो सभामा पायौँ कि हामीले हाम्रो गोर्खे नेतृत्व हाम्रो सांसद श्रीमान राजु विष्टको हात नै बलियो पार्नुपर्छ।
नमस्कार, विशेष गरी म श्रीमती कल्पना प्रधान, पङ्खाबारी लङ्जु अम्बटे समष्टि एक्जिक्युटिभ सभासद। र विशेष गरी हामी हिजोसम्म हामी भागो प्रमुखको उसमा थियौँ होइन, र त्यतिन्जेलसम्म हामीले धेरै काम गऱ्यौँ र रहेको अझै कति काम थियो, अझै एक वर्ष थियो हाम्रो। र अझै हाम्रो जनताले जुन चाहिँ प्रकारले एउटा आकाङ्क्षा उनीहरूको लिएर विश्वास दिएर हामीलाई भोट दिएको थियो, र यो 4 वर्षमा हामीले जति गर्नु सक्यौँ र कति अझै गर्नु थियो हामीलाई, र कति कमिटमेन्ट गरेको थियौँ जनतालाई, र त्यो कमिटमेन्ट गर्नको निम्ति पनि आज जुन चाहिँ भाजपा अब जब डबल इन्जिन मात्र होइन, ट्रिपल इन्जिनै भन्छु, दार्जिलिङ पहाडमा पनि यो जुन चाहिँ भाजपाले जुन चाहिँ सत्ता हासिल गर्नु सक्यो हाम्रा एमएलए विधायकगणले, र यसै कारणले गर्दा यो एउटा राष्ट्रिय दल अनि अर्को कुरो यो डबल इन्जिन सबै ट्रिपल इन्जिनको सरकार आएपछि हामी हाम्रो रहेको जति पनि काम अनि रहेको सँगसँगै गोर्खा जातिलाई जुन चाहिँ हाम्रो जातिले जुन चाहिँ एउटा इच्छा आकाङ्क्षा राखेर आशा राखेर यो पार्टीलाई भोट दिएर एउटा म्यान्डेट दिएर आज विजय हासिल गरेको छ। र त्यसै कारणले गर्दा गोर्खाको समस्याको समाधान पनि गरिदिनुहुन्छ भन्ने हामीलाई पूर्ण आशा छ। अनि उहाँले गर्नु उहाँकै सक्षमता पनि छ। र यसै कारणले यही आशा र उमङ्ग लिएर आशा र भरोसा लिएर आज हामी यो राष्ट्रिय दलमा भाजपामा भारत जनता पार्टीमा सामेल हुन म आएको। अनि मेरो रहेको कर्महरूलाई पनि म पूर्ण गर्छु भन्ने, मलाई पूर्ण दिनुहुन्छ भन्ने आशा, सक्छु पनि भन्ने आशा र भरोसा लिएर नै म यो भाजपामा आजदेखि म आएको।
चाहिँ भागोप्रमो जब सत्तामा रहन्जेल है, अब तपाईँहरूले अब त्यहाँनिर धेरै कामहरू गर्नुभयो। अब भाजपा सरकार जब बनिसकेपछि, टिएमसी सरकार गइसकेपछि चाहिँ अब अहिले अब भाजपा सरकार आइरहेको छ। यति बेला चाहिँ अब तपाईँहरूले भागोप्रमोको प्रमुख है, जिटिए प्रमुख कार्यपालले जब जिटिएबाट चाहिँ उहाँले राजीनामा दिइसकेपछि त्यसपछि अब तपाईँहरूले निराश भएको कारणले तपाईँहरूले त्यहाँबाट भागोप्रमो त्यागेको हो कि भन्ने प्रश्नहरू पनि धेरै यहाँनिर गुन्जिरहेको छ। यदि सत्तामै रहेको भए त तपाईँहरूले यो अवश्य पनि छोड्ने कुरो त आएन है, आउँथेन होला। तर अब अहिले आएर तपाईँहरूले फेरि सत्ता परिवर्तन गर्दै गर्दाखेरि चाहिँ कतै चाहिँ अब किन पार्टी परिवर्तन मात्रै गरिरहने हो कि प्रतिनिधित्वहरूले भन्ने प्रश्नहरू पनि उठिरहेछ नि।
होइन, त्यो चाहिँ अब मेन कुरो चाहिँ प्रमुखले नै हाम्रा भागो प्रमुख अथवा जिटिए प्रमुख श्रीमान आदरणीय सर अनित थापाज्यूले जुन चाहिँ रिजाइन गर्नुभयो है, र अब उहाँले यो उसको लागि त गर्नुभएको हो, जातिकै निम्ति गर्नुभएको उहाँले। र उहाँलाई मलाई भन्नु नराम्रो केही भन्नु छैन, उहाँले जाति हितकै निम्ति उहाँले छोड्नुभयो। तर अब उहाँले गर्ने बित्तिकै केही गोर्खाल्यान्ड जुन चाहिँ छ है, त्यो मागको लागि उहाँले छोड्नुभयो। तर हामीलाई लाग्छ उहाँले पनि भन्नुहुँदैन थियो पहिलादेखि नै, हाम्रो आदरणीय हाम्रो सांसदज्यू हुनुहुन्छ राजु विष्टज्यू, र उहाँलाई एउटा गोर्खाको एउटा साँचो नेता उहाँले मान्नुहुन्छ, हामी पनि मान्छौँ। र उहाँको भनाइ बार बार हामीले सुन्थ्यौँ, उहाँको हात बलियो बनाउनुपर्छ, उहाँले नै गोर्खाको यो समस्याको समाधानलाई पार तराउन सक्छ हाम्रो के अरे हाम्रो आदरणीय सांसद महोदय राजु विष्टज्यूले भन्ने भएको कारणले गर्दा हाम्रो उहाँको त्यो आवाजलाई जहिले पनि हामीलाई लागिरहेको छ। र त्यही कारणले गर्दा पनि सत्य परिवर्तन होइन, राजनीति हो, राजनीति हो। हामी जहाँ सकारात्मक सोचले जहाँ राम्रो हुँदैछ, जहाँ हाम्रो जातिको निम्ति केही काम गर्नु सक्छौँ र जनताले जुन आकाङ्क्षा दिएर जुनले भोटले जिताएर भाजपालाई दिएको छ, अनि हामीलाई पनि त्यसरी नै भागो क्रममा त्यसरी नै हाम्रो जनताले हामीलाई म्यान्डेट दिएर पुरा भरोसा दिएर जिताएको हो। र रहल यो एक वर्ष यो 8, 9, 10 महिनामा हामी जनताको हितको काम पनि गर्दै अनि हाम्रो हित हाम्रो गोर्खाको समस्याको समाधानमा पनि उहाँको हात बलियो बनाउनको निम्ति पनि हामी यहाँनिर आएको हो।
के लाग्छ भाजपामा अब तपाईँहरू समावेश भइसकेपछि जति रहेको कामहरू पूर्ण गर्न सकिन्छ भन्ने चाहिँ के लाग्छ?
हामी त्यही पूर्ण आशा र भरोसामा आएका छौँ। हामी एकदमै हामीलाई पूर्ण आशा छ।
तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ पनि अब अहिले है भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा रहेर अहिले भारतीय जनता पार्टीमा समावेश हुँदै हुनुहुन्छ, विशेष चाहिँ के भन्न चाहनुहुन्छ र कसरी चाहिँ तपाईँले अब आउने दिनहरूलाई चाहिँ सोचिराख्नु भएको छ यो?
नमस्कार। र विशेष म तपाईँको आजको यस सभागृहमा सम्पूर्ण दर्शक महानुभावलाई आज हामी किन भारतीय जनता पार्टीमा समावेश भयौँ, सामेल भयौँ भन्ने विषय उहाँको प्रश्नलाई म एकदम आत्मसात गर्दै म के भन्न चाहन्छु भनेदेखि विगत जिटिएको कार्यकालमा हामीले हाम्रो समष्टि अन्तर्गत रहेको जति पनि हाम्रो जनसाधारणको जन आकाङ्क्षा हामीले पुरा गर्न सकेनौँ। त्यस्ता हुनसक्छ केन्द्र सरकार र राज्य सरकारको तालमेल सही नहुनको कारणले गर्दाखेरि पनि हामी जिटिएमा जति पनि हामी बसोबासो गर्छौँ हामी पिसिएका हौँ र यसै इलेक्सनको हामीले रिजल्ट हेर्दा पनि हामीले जिटिएमा सभासदको पक्ष पदमा रहेर हामीले धेरै काम गरे तापनि अन्तमा गएर हामीले पराजयको स्वीकार गर्नु पर्यो र त्यसमा जनताको आकाङ्क्षा नै भारतीय जनता पार्टीप्रति रहेको हामीले छर्लङ्ग यसपालिको नतिजाले हामीले बुझ्यौँ। र यसै सन्दर्भमा हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको पनि उहाँको पनि स्पष्ट भनाइ हामीले हाम्रो सभामा हामीले पायौँ कि हामीले हाम्रो गोर्खे नेतृत्व हाम्रो सांसद श्रीमान राजु विष्टको हात नै बलियो पार्नुपर्छ र जातिलाई बलियो पार्नुपर्छ र हामीले भारतीय जनता पार्टीलाई नै सघाउनुपर्छ भन्ने जुन उहाँको मुखारवृन्दबाट जुन उहाँले स्पष्ट रूपमा उहाँले आफ्नो बयान राखिसक्नुभएको थियो र त्यसलाई पनि हामीले आत्मसात गर्दै हामीले आउँदो दिनमा हाम्रो जनताको जनसाधारणको आकाङ्क्षालाई पुरा गर्नको निम्ति धेरै कामहरू थातीमा छ। ती कामहरू पुरा गर्नको निम्ति नै हामी भारतीय जनता पार्टीमा आएको हौँ र हामी यस्तो होइनौँ कि हामी पार्टी फेर्दै पार्टी अर्को पार्टी अर्को पार्टीमा जाने होइनौँ र हाम्रो समय कम्ती समय भए तापनि हाम्रो धेरै प्रपोजलहरू प्रोजेक्टहरू हाम्रो रहेको छ, थातीमा रहेको छ र त्यो सबै चिजहरूलाई नै हामीले सफल पार्नको निम्ति यसलाई जनता समक्ष पुर्याउनको निम्ति नै हामी आएका छौँ र हामी व्यक्तिगत हाम्रो समस्या व्यक्तिगत हाम्रो समस्यालाई समाधान गर्नको लागि आएका होइनौँ। हामी जनताकै निम्ति हामी भारतीय जनता पार्टीमा आएका छौँ, किनभने केन्द्र सरकार, राज्य सरकार र हाम्रो जिटिए स्तरमा ट्रिपल इन्जिन सरकार भएको सर्वसम्मतिलाई सर्वविदित नै छ र त्यसैलाई आत्मसात गरेर हामी आएका छौँ।
जिटिएमा व्यापक भ्रष्टाचार भएको भन्ने आरोपहरू थियो है। व्यापक भ्रष्टाचार भएको पछि चाहिँ अब यहाँनिर के आरोपहरू पनि लागिरहेछ भने जति पनि सभासदहरूले भागोप्रमोलाई त्यागेर चाहिँ अहिले भाजपामा समावेशको कार्यक्रमहरू चलिरहेको छ, उहाँहरू आफ्नो थाप्ली बचाउनुको लागि मात्र हो भन्ने पनि यहाँनिर आरोपहरू छन्।
यसमा यो अहिले जुन चाहिँ जिटिएको अब भ्रष्टाचारमा लिप्त छ भन्ने कुरोमा हुनु त म यो कुरोलाई म त्यसलाई स्वीकार्दिनँ, किनभनेदेखि हामी भ्रष्टाचार गर्नको निम्ति हामीले फन्ड नै कहाँ पायौँ? हाम्रोमा फन्ड एकदमै कमी थियो, हामीले सोचेको जस्तो हामीले काम पनि गर्न सकेनौँ। र त्यो किन
तर अहिले सत्तामा रहेका अब भाजपा सरकारकै पक्षबाट भनौँ न धेरैचोटि यहाँनिर बयानहरू आइसक्यो नि, भागोप्रमो सत्तामा जिटिए रहन्जेलसम्म चाहिँ व्यापक भ्रष्टाचार भयो, किनभने त्यस जिटिए सञ्चालनमा तपाईँहरू नै हुनुहुन्थ्यो।
यो भ्रष्टाचारकै विषयमा भन्नुपर्दा यो भ्रष्टाचारलाई म भ्रष्टाचार भएको मेरो नजरले म देख्दिनँ, किनभने यसमा हामी अनभिज्ञ नै छौँ र फन्ड पनि थिएन त कसरी चाहिँ भ्रष्टाचार?
भनेपछि जिटिएमा भ्रष्टाचार नै भएको थिएन।
भ्रष्टाचार भएको म मान्दिनँ, किन म त्यो बाटो हिँडिनँ। हामीले नदेखे।